संसदमा मन्त्री र सांसदबीच असमझदारी बढेपछि रासोपा सभापति रवि लामिछानेको कडा निर्देशन। अमर्यादित गतिविधि गरेर रमिता नदेखाउन चेतावनी दिँदै प्रचारभन्दा परिणाममुखी काममा लाग्न आग्रह। सांसदहरूले प्रश्न उठाउँदैमा मन्त्री फेरबदल नहुने रासोपा सभापति रवि लामिछानेको स्पष्टोक्ति। प्रधानमन्त्री बालेन्द्र शाहसँग कुनै मतभेद नरहेको दावी गर्दै पार्टीभित्र गुटबन्दी रहेको कुरा अस्वीकार। सीमानाकामा भन्सार कडाइका कारण मधेसमा जनआक्रोश बढेको रासोपा सांसद अमरेश सिंहको दावी। छठ पर्वपछि रासोपाका सांसदहरूमाथि जनस्तरबाटै आक्रमण हुन सक्ने चेतावनी। जापानबाट प्राप्त हुने 2 अर्ब 73 करोड अनुदान स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकमा 5,000 वृद्धि गर्ने सहित 11 प्रमुख निर्णय सार्वजनिक। चालु आर्थिक वर्षका लक्ष्य पूरा गर्न प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता सम्पन्न। सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकता दिँदै मुख्य सचिवसँग पनि छुट्टै सम्झौता। निजी क्षेत्रको दूरसञ्चार प्रदायक कम्पनी एनसेलद्वारा नवीकरण दस्तुर बापत थप 4.5 अर्बभन्दा बढी रकम भुक्तानी। स्थापनाकालदेखि हालसम्म 3.5 खर्ब बढी राज्यकोषमा योगदान गरेको दावी। भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठ 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी स्वदेश फिर्ता। नेपाली सेनाका उच्च अधिकारीहरूद्वारा विमानस्थलमा विदाई। नेपाल स्टक एक्सचेन्जका चर्चित सेयर कारोबारी दिपेन्द्र अग्रवाल र उनका साझेदारहरूको बैंक तथा सेयर खाता रोक्का। सीआईबीद्वारा झुटा कारोबार र मूल्य प्रभावित पारेको अभियोगमा छानबिन जारी। 13औं ग्रिनफिल्ड कप अन्तर्विद्यालय बास्केटबल प्रतियोगितामा आयोजक ग्रिनफिल्ड र रेडियन्ट सेमी फाइनलमा प्रवेश। सिनियर बोइजतर्फ विभिन्न टोलीहरूद्वारा क्वार्टर फाइनलको यात्रा तय। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल भाद्र 4 गते बिहिबार, तदनुसार 19 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्ना मन्त्री र सांसदहरूलाई संसदमा अमर्यादित गतिविधि नगर्न र जिम्मेवार भएर प्रस्तुत हुन कडा निर्देशन दिएका छन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बुधबार बसेको बैठकमा सभापति लामिछानेले मन्त्री र सांसदहरूबीच समन्वय अभाव र असमझदारी बढेको भन्दै आफ्नो व्यवहार र गतिविधिमा संसदीय मर्यादा कायम राख्न चेतावनी दिएका हुन्। संसदमा मर्यादित भएर प्रस्तुत हुन आग्रह गर्दै लामिछानेले जे मन लाग्यो त्यही गर्ने र 5 वर्षका लागि मात्र आएको जस्तो व्यवहार गर्नेलाई पार्टीमा ठाउँ नहुने बताएका छन्। उनले प्रचारमुखी भन्दा पनि परिणाममुखी काममा ध्यान दिन निर्देशन दिएका छन्। यसैबीच रासोपा संसदीय दलको बैठकले संसदीय दलको विधान संशोधनका लागि मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल समेत गठन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीभित्र मन्त्री फेरबदल गर्ने कुनै तयारी नरहेको स्पष्ट पारेका छन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति लामिछानेले मन्त्रीहरूको कार्यक्षमतालाई लिएर प्रश्न उठे पनि तत्काल मन्त्री फेर्ने पक्षमा पार्टी नरहेको बताएका हुन्। सरकार र मन्त्रीमाथि प्रश्न उठाउनु रासोपाभित्रको आन्तरिक परिपाटी भएको उल्लेख गर्दै सांसदहरूले प्रश्न सोध्दैमा त्यसलाई मन्त्री परिवर्तनको तयारीका रूपमा हेर्न नहुने उनको भनाइ छ। त्यस्तै सभापति लामिछानेले आफू र प्रधानमन्त्री बालेन्द्र शाहबीच कुनै मतभेद नरहेको दावी गरेका छन्। सिंगो पार्टी प्रधानमन्त्रीको साथमा रहेको बताउँदै लामिछानेले पार्टीभित्र दुई धार वा गुटबन्दी रहेको भन्ने हल्लालाई समेत अस्वीकार गरेका छन्। महाधिवेशनपछिको विधानअनुसार केन्द्रीय समितिलाई पूर्णता दिने प्रक्रिया अघि बढाइने र योग्य व्यक्तिहरूलाई क्रमशः जिम्मेवारीमा ल्याइने जानकारी पनि उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले सीमा क्षेत्रमा भन्सार कडाई गरिएका कारण मधेसमा नागरिक स्तरमा तीव्र असन्तोष बढेको बताएका छन्। रासोपा सभापति रवि लामिछानेको आह्वानमा बुधबार आयोजित मन्त्री र सांसदहरूबीचको छलफलमा बोल्दै सांसद सिंहले सीमा क्षेत्रको कडाइका कारण सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको प्रश्न पारेका छन्।
उनले 100 रुपैयाँ भन्दा बढी मूल्यका सामानमा पनि भन्सार शुल्क लिन थालिएपछि मधेसका जनता आक्रोशित बनेको र सरकारले गल्तीमाथि गल्ती गरिरहेको आरोप लगाएका छन्। सांसद सिंहले यो परिस्थिति नसुध्रिए छठ पर्वपछि मधेसमा रासोपाका प्रतिनिधिहरूले जनस्तरबाटै विरोध र पिटाइ खानुपर्ने अवस्था आउन सक्ने भन्दै पार्टी नेतृत्वलाई सचेत गराएका छन्। बैठकमा उनले सीमानाकामा हुने यस्तो कडाइले स्थानीय नागरिकहरूलाई अप्ठ्यारो परेको र यसप्रति सरकारले गम्भीर भई पुनर्विचार गर्नुपर्ने माग समेत राखेका छन्। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोल सुधारका लागि जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 73 करोड जापानी ऐन अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार बसेको मन्त्री परिषद बैठकले उड्डयन क्षेत्रको सुधार, शिक्षा, वैदेशिक भ्रमण तथा सीमा व्यवस्थापन सम्बन्धी विभिन्न 11वटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको पारिश्रमिकमा उल्लेख्य वृद्धि गरिएको जानकारी दिए। शिक्षा मन्त्रालयको प्रस्ताव अनुसार सङ्घीय सरकारले हाल उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा अबदेखि मासिक 5000 रुपैयाँका दरले वृद्धि गर्ने निर्णय भएको छ। यसैगरी माध्यमिक तथा आधारभूत तहका शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब सुविधा समेत नयाँ श्रेणी अनुसार कायम गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। त्यस्तै नेपाल र साउदी अरेबिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्न स्वीकृति प्रदान गरिएको छ भने प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउन सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गरिएको छ। कूटनीतिक क्षेत्रतर्फ संयुक्त राष्ट्रसङ्घको 81औं महासभामा सहभागी हुन परराष्ट्र मन्त्री शिशिर खनाल नेतृत्वको प्रतिनिधि मण्डललाई अमेरिका भ्रमणको स्वीकृति दिइएको छ। यसैबीच भारतमा आयोजना हुने सीमा व्यवस्थापन सम्बन्धी 14औं संयुक्त कार्यदलको बैठकमा सहभागी हुन गृह मन्त्रालयका सहसचिव नेतृत्वको टोलीलाई मनोनयन गर्ने सहितका निर्णयहरू पारित भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूबीच चालु आर्थिक वर्षका प्रमुख कार्य र लक्ष्य सुनिश्चित गर्न कार्य सम्पादन सम्झौता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार आयोजित विशेष समारोहमा प्रधानमन्त्री शाह र मन्त्रीहरूले सुशासन, सामाजिक न्याय र समृद्धिसँग सम्बन्धित कार्य सम्पादन सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता गर्नेहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, गृहमन्त्री सुदन गुरुङ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ लगायत 14 जना मन्त्रीहरू रहेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अस्वस्थताका कारण र युवा तथा रोजगार मन्त्री रामजी यादव संसदीय बैठकका कारण उपस्थित हुन नसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच मन्त्रालयगत लक्ष्य हासिल गर्न र प्रशासनिक काम कारबाहीलाई थप प्रभावकारी बनाउन प्रधानमन्त्री शाहले नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीसँग पनि कार्य सम्पादन सम्झौता गरेका छन्। निजी क्षेत्रको दूरसञ्चार प्रदायक कम्पनी एनसेलले मोबाइल सेवा अनुमति पत्र नवीकरण दस्तुर बापत थप 4 अर्ब 96 करोड रुपियाँ भन्दा बढी रकम सरकारलाई बुझाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार एनसेलले सावा र ब्याजसहित सो रकम प्राधिकरणको बैंक खातामा जम्मा गरेको हो, जसमा बाँकी किस्ता बापत 4 अर्ब 25 करोड रुपियाँ र बाँकी रकम ब्याज बापत रहेको छ। सरकारले एनसेललाई 20 अर्ब रुपियाँको नवीकरण दस्तुर किस्ताबन्दीमा बुझाउने सुविधा दिएपछि कम्पनीले बाँकी रकम 10% ब्याजसहित भुक्तानी गर्दै आएको छ। एनसेलले स्थापना कालदेखि हालसम्म कर, रोयल्टी तथा अनुमति पत्र दस्तुर बापत कुल 3 खर्ब 75 अर्ब रुपियाँ भन्दा बढी राज्यकोषमा योगदान गरिसकेको जनाएको छ। सन् 2004मा सेवा सुरु गरेको एनसेल नेपालको दूरसञ्चार क्षेत्रमा निजी क्षेत्रको पहिलो र प्रमुख दूरसञ्चार प्रदायक कम्पनीका रूपमा कार्यरत छ। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणामा नेपाल भ्रमणमा आएका भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठ 4 दिने भ्रमण सम्पन्न गरी स्वदेश फिर्ता भएका छन्। भारतीय सेनाध्यक्ष सेठ र उनकी धर्मपत्नी कोमल सेठलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका बलाधिकृत रथी प्रदीप जङ केसी र उनकी धर्मपत्नीले विदाई गरेका थिए।
नेपाल भ्रमणका क्रममा सेनाध्यक्ष सेठलाई शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जाबाट सुशोभित गरेका थिए। भ्रमणका दौरान उनले राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री तथा प्रधान सेनापतिसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गरेका थिए। यस भ्रमणले नेपाल र भारतबीच रहँदै आएको परम्परागत तथा सौहार्दपूर्ण सैनिक सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत पुगेको नेपाली सेनाले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सेयर कारोबारी दिपेन्द्र अग्रवाल, उनका परिवार र साझेदारहरूको सम्पूर्ण सम्पत्ति रोक्का गरेको छ। अनुसन्धानका क्रममा अग्रवाल र उनीसँग जोडिएका व्यक्तिहरूको बैंक खाता तथा सेयर डिम्याट खाता रोक्का गरिएको सीआईबी स्रोतले जनाएको छ। अग्रवालमाथि धितोपत्र सम्बन्धी ऐन विपरीत बदनियतपूर्वक भ्रामक विवरण फैलाएर 49,19,000 रुपैयाँभन्दा बढी गैरकानुनी नाफा कमाएको आरोप लगाएको छ। त्यस्तै अन्य टिएमएस प्रयोगकर्ता र आफन्तको नामबाट वास्तविक स्वामित्व नबदलिने गरी सेयरको कृत्रिम कारोबार गरेर मूल्य प्रभावित पारेको अनुसन्धानमा देखिएको छ। यसअघि धितोपत्र बोर्डको प्रतिवेदनका आधारमा पक्राउ परेका अग्रवालपछि 49 लाख रुपैयाँभन्दा बढी धरौटो बुझाएर छुटेका थिए भने अहिले उनीमाथि सीआईबीले विस्तृत छानबिन जारी राखेको छ। 13औं ग्रिनफिल्ड कप अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको जुनियर बोइजतर्फ आयोजक ग्रिनफिल्ड र सिनियर गर्ल्समा रेडिएन्ट सेमिफाइनलमा प्रवेश गरेका छन्। सल्यानमा जारी प्रतियोगिताको जुनियर बोइजमा आयोजक ग्रिनफिल्डले इनोभेटिभलाई 31-22ले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। ग्रिनफिल्डको जितमा अजय मगरले उत्कृष्ट खेल प्रदर्शन गर्दै 10 स्कोर गरेका थिए। त्यस्तै सिनियर गर्ल्सतर्फ सेजल रोकाको महत्त्वपूर्ण 23 स्कोरको मद्दतमा रेडिएन्टले काठमाडौँ भ्यालीलाई 43-30ले हराउँदै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। यसैबीच सिनियर बोइजतर्फ रेडिएन्ट पब्लिक, संस्कृति, innovative, Marvellous, Kathmandu Valley, Sunshine, Gandaki र पुष्पसदन आआफ्नो प्रतिस्पर्धी टोलीलाई पराजित गर्दै क्वार्टर फाइनलमा पुगेका छन्। प्रतिस्पर्धात्मक बनेको यस प्रतियोगिताका बाँकी खेलहरू थप रोमाञ्चक हुने आयोजकले अपेक्षा लिएको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।